नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा हामी मुलुक सङ्घीय संरचनामा गइसकेपछि प्रदेश प्रदेशमा सरकार बनिसके पछाडि अब चाहिँ सङ्घीयता नेपालमा आवश्यक छैन, सङ्घीयता नेपालले थेग्न सक्दैन, सङ्घीयता नेपालका लागि फलिफाप हुँदैन भन्दै आउनुभएका चित्रबहादुर केसीको धारणा बुझ्न खोजिरहेका छौँ। उहाँ हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यही विषय प्रवेश त्यहीँबाट गरौँ। राष्ट्रिय जनमोर्चाको सुरुका दिनदेखिको एउटै अभिव्यक्ति थियो, नेपालमा सङ्घीयता टिक्दैन, नेपालमा सङ्घीयता फाप्दैन, नेपाललाई सङ्घीयता चाहिएकै होइन। अब हामी गयौँ सङ्घीयतामा, सात सातवटा राज्य, राज्यैपछि मन्त्री, प्रदेश प्रदेशमा बैठक,
सङ्घीयतामा जान पर्ने कारण हुन्छ। अब नेपालले त्यो सङ्घीयतामा जान पर्ने नेपालमा चाहिँ त्यो कारणै छैन। अझ यहाँ सङ्घीयता ल्याउन खोजेको त जातीय सङ्घीयता हो। अझ अघिल्लो 4 वर्ष 64देखि 69सम्म त पहिलो संविधान सभामा त ल्याउन खोजेको पहिले नेपाललाई सङ्घीयता बोकाउने होइन, सङ्घीयता बोकाउने, बोकाइसकेपछि त्यसलाई चाहिँ जातीय सङ्घीयतामा लगेर फसाउने, अनि जातीय सङ्घीयतामा लगेर फसाइसकेपछि जातीय द्वन्द्व बनाउने र यहाँ चाहिँ शक्ति केन्द्रहरू रमाउने, त्यो ग्रान्ड डिजाइनमा सङ्घीयता नेपाललाई बोकाइयो।
पहिलो संविधान सभा कालखण्डसम्म
अघिल्लो संविधान सभामा यदि अब सङ्घीयता यदि संविधान बनेको भए र कार्यान्वयन भएको भए कमसेकम 14-15वटा चाहिँ प्रदेशको योजना थियो, प्रस्ताव थियो।
14 प्रदेशको प्रस्ताव गरियो।
त्यसमध्ये 7-8वटा त जातीय राज्य नै थियो। त्यस कारणले मैले त राष्ट्रिय जनमोर्चाले त बारम्बार भन्ने गरेको छ, नेपाल र नेपालीहरूको अब एकता बलियो बनाउन, नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता मजबुत पार्न, नेपालीको समृद्धिको लागि यो सङ्घीयता बोकाएकै होइन, बोकेकै होइन। यो बोक्नेहरूका मनमा पनि यसरी यो पार लाउन सक्छ सङ्घीयता भन्ने अहिले पनि छैन। अब चुनाव भयो, प्रदेश सरकार भयो, संविधान कार्यान्वयन सुरु भएको छ, संविधानभित्र सङ्घीयतामा त छैन, त्यहाँ गणतन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय चाहिँ जनताका अधिकारहरू छन्। त्यस कारणले संविधान जारी हुनुपर्छ, संविधान कार्यान्वयन हुनुपर्छ, चुनाव हुनुपर्छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चाले जहिले पनि आवाज उठायो र चाहिँ हरेक क्रियाकलापमा सहमति गर्यो। तर राष्ट्रिय जनमोर्चाले अहिले पनि उसको माग के छ भने प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको एकात्मक राज्य प्रणाली नै नेपालको लागि उपयुक्त हो। यो सङ्घीयताको यो भारी यो मुलुकले धान्नै सक्दैन, थाम्नै सक्दैन। त्यस कारणले यो प्रयोग हो, यो प्रयोग हो।
प्रयोग
यो
नेपालका सन्दर्भमा चाहिँ संविधान सभाबाट संविधान लेख्ने एजेन्डा चाहिँ 7 सालतिरै घुसाइएको रहेछ राजनीतिक रूपमा हेर्दाखेरि। तर सङ्घीयताको प्रश्न अहिले पछिल्लो कालखण्डको इतिहास हेऱ्यो भने 62-63 को आन्दोलनलाई दोषारोपण गरिन्छ। 62-63 को आन्दोलनमा तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला सँगसँगै तपाईँहरूले आन्दोलन गर्नुभयो। पहिलो तत्कालीन अन्तरिम संसदबाट जारी भएको अन्तरिम संविधानमा त यी कुराहरू थिएनन्।
थिएन।
भन्दा यो बिचको कालखण्डमा हामीले कहाँबाट चाहिँ कसरी बोक्यौँ त्यो भारी? तपाईँ प्रत्यक्ष साक्षी हुनुहुन्छ, यसको विरोध गरिराख्नु भएको हिसाबमा।
62-63 सालको आन्दोलनमा कुनै पनि राजनीतिक पार्टीहरूले यो मुलुकलाई सङ्घीय प्रणालीमा लानुपर्छ भन्ने नै थिएन। र त्यति बेला जुन चाहिँ अब 46 सालपछि प्राप्त गरेको लोकतन्त्र हो, त्यो लोकतन्त्रमाथि कालो बादल मडारियो, राजाले निरङ्कुश चाहिँ सत्ता चाहिँ स्थापना गरेर त्यो दुस्साहस गरे। त्यस कारणले त्यो निरङ्कुश राजतन्त्रको अन्त्य गर्नको लागि, निरङ्कुशताको अन्त्य गर्नको लागि चाहिँ आन्दोलन भएको थियो।
निरङ्कुशताको अन्त्य, अझ अन्त्य।
र त्यति बेलासम्म हामी सबै सँगसँगै छौँ। म आफै चाहिँ हाम्रो पार्टी हामी चाहिँ सँगसँगै छौँ चाहिँ त्यो 62-63 को आन्दोलनमा, होइन? त्यसो हुनाले त्यति बेला कहीँ पनि त्यो चाहिँ सङ्घीयताको सह पनि उच्चारण भएको होइन। पछि अन्तरिम संविधान जारी गरिसकेपछि त्यो अन्तरिम संविधानलाई मण्डेला लगेर पोलेर, माइतीघर मण्डेला लगेर पोलेर त्यो आगो तापेर अनि तराईमा आन्दोलन सुरु गराइयो र अब त्यहाँ केही मान्छेहरू पनि चाहिँ हताहत भए, मरे कतिपय मान्छेहरू।
माइतीघर मण्डलामा
त्यो खेती गरेर र अब चाहिँ यहाँका शासकहरू, खास गरेर त्यति बेला गिरिजाप्रसादजी नै हुनुहुन्थ्यो सरकार प्रमुख होइन, अब उहाँले खुसी मनले यो सङ्घीयता यो मुलुकले धान्न सक्छ, पार लाउन सक्छ, उपयुक्त छ भनेर गिरिजाप्रसादले चाहिँ बोकेको स्वीकार गरेको चाहिँ हुँदै होइन। अब तराईमा जुन खालको चाहिँ गतिविधि गराइयो सुनियोजित तरिकाले, अब त्यो गतिविधिबाट उहाँ बढी आतिनुभयो होइन। त्यो बोकेपछि मुलुकले चाहिँ दुष्परिणाम के बोक्ने हो भविष्यमा भन्ने कुराको ख्याल भएन। त्यस कारणले उहाँले स्वीकार गरिसकेपछि पनि म आफैले पनि उहाँलाई चाहिँ प्रश्न गरेको छु, कसरी चाहिँ यो स्वीकार गरियो, कसरी बोक्नुभयो, यसको आधार के हो भनेपछि अहिले हुन्छ नभनेपछि अब सुखै नपाइने भयो, झन् ठुलो चाहिँ नि अब दबाब छ मलाई, त्यस हुनाले हुन्छ भने हो संविधान सभाद्वारा अब यसलाई सके तर्काउने हो भन्ने कुरा उहाँले गर्नुभयो।
दबाब छ मलाई। तत्कालको लागि उहाँले त्यो द्वन्द्व व्यवस्थापनका लागि बोकिदिनु भयो।
हो।
तर यो बिचमा जस्तो 63 साल माघ 1 गते अन्तरिम संविधान जारी भइसकेपछि माघ 1 गते माइतीघर मण्डलामा उपेन्द्र यादव लगायतका तत्कालीन एउटा गैर सरकारी संस्था भनिन्थ्यो फोरमलाई, अब राजनीतिक पार्टीको हैसियतमा थिएन त्यति बेला जनअधिकार फोरम।
फोरम जनअधिकार फोरम थिएन।
त्यो एउटा शक्तिले माइतीघर मण्डलामा अन्तरिम संविधान जलाउँदैमा सिङ्गो राज्य संयन्त्रले त्यो एउटा आन्दोलनमा अथवा जनताको बिचमा उठ्दै नउठेको भारी बोक्नुपर्ने कारण के थियो त्यति बेला?
यसो नेपालमा राजनीति गर्ने त राष्ट्रलाई कुनै नीति बोक्दा, कुनै नीति पारित गर्दा राष्ट्र र जनताको हितमा छ कि छैन भन्दा पनि कुनै नीति बोक्दा कुनै कुराहरू चाहिँ स्वीकार गर्दाखेरि आफूलाई केन्द्रमा राखेर नै गर्ने हो। समस्या त यहाँनिर भयो नि, जवाबदेहिता भएन।
जवाफदेहिता भएन जनताप्रति।
त्यस कारणले अब त्यो शक्ति केन्द्रले, शक्ति केन्द्रहरूले जब तपाईँको चाहिँ नि अब त्यस किसिमको भारी बोकाउँदाखेरि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि यसले के दूरगामी असर पर्छ, आर्थिक रूपले सङ्घीयतालाई नेपालले थाम्न सक्छै सक्दैन, धान्न सक्छै सक्दैन, त्यो लेखाजोखा भन्दा पनि यो हुन्छ नभने स्वीकार नगरेपछि अब आफू चाहिँ सत्ताबाट पनि बहिर्गमन हुनुपर्ने, सत्ताबाट वञ्चित हुनुपर्ने, यस्तो कुराले पनि बढी काम गर्छ नेपालका राजनीतिक पार्टीहरूलाई।
तर त्यो बिचमा जस्तो 62-63 को आन्दोलनमा उठ्दै नउठेका एजेन्डा सङ्घीयता ल्याइयो भन्दै गर्दाखेरि धर्मका कुरा पनि त उठेको थिएन होला, राज संस्था फाल्ने कुरा पनि त उठेको थिएन होला, गणतन्त्र पनि त उठेको थिएन होला।
होइन, सबै होइन होइन
ती कुराहरू चाहिँ सबै होइन विवेकले ल्याए, गजब गरे, यो कुरा चाहिँ दबावमा ल्याए, गलत गरे भनेर भन्न पाइएन नि त।
होइन, गणतन्त्र चाहिन्छ भन्ने कुरा त 6 सालदेखि नै चाहिँ नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र, त्यो कार्यक्रम तपाईँले हेर्नुभयो भने हामी त तपाईँको चाहिँ गणतन्त्रै पक्षधर हौँ होइन, समाजवाद उन्मुख भन्दा पनि नेपालमा गणतन्त्र हुनुपर्छ हो।
समाजवाद उन्मुख साम्यवादी व्यवस्थै राख्न लगाउने हो।
हामी त त्यो मान्यता मानेर आएका हौँ नि। त्यस कारणले अब गणतन्त्रको पक्षमा कोही पनि थिएन, काङ्ग्रेस थिएन, त्यो सत्य कुरा हो। अब एमाले त्यति गएको थिएन, गर्दा गाँठा ऊ पनि सामेल भयो। तर वास्तवमा चाहिँ नि अब जुन 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यति बेलाको तपाईँले चाहिँ नि कार्यक्रम घोषणा गर्नुहुन्छ भने हामी चाहिँ त गणतन्त्रवादी नै हौँ। 46 सालमा बहुदल आएपछि मैले गणतन्त्रको कुरा चाहिँ टुँडी खेलमा गरेपछि त्यो 2026 साल चैत्र 26 गते चाहिँ कुरा त्यसपछि एउटा आमसभामा मैले गणतन्त्रको कुरा गरेपछि मलाई गिरिजा प्रसाद प्रधानमन्त्री भएकै बेलामा राजकाज मुद्दा लायो, मलाई थुनियो लगेर।
तिनै गिरिजा प्रसाद कोइराला जस्तो गगन थापा र नरहरि आचार्यले नेपालमा गणतन्त्र ल्याउनुपर्छ भनेर बसन्तपुरको डबलीमा बसेर भाषण गर्दा पार्टीले कारवाही गरेको हो, स्पष्टीकरण सोधेको हो।
हो, त्यो पछिल्लो कुरा हो त्यो।
पछि 62-63को पेरिफेरीमा भन्दा यो छोटो समयमा नेपालका राजनीतिक पार्टीहरूको एकाएक युटर्न, एजेन्डाहरू कसरी अर्काको एजेन्डा यसरी बोकाइन्छन् भन्ने सन्दर्भ
तर हो त्यो होइन, त्यो त अब नेपाली काङ्ग्रेसको भित्र पनि गणतन्त्रको चाहिँ कुराहरू फाटेफुटी उठ्न थाल्यो। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, हामी त धेरै पहिलेदेखि नै गणतन्त्रको पक्षधरै हो। हामीले कहिले पनि हामीलाई चाहिँ यसमा कुनै शङ्का गर्ने कुरा छैन कि हामी 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै र पछि पञ्चायती व्यवस्था निरङ्कुशको विरोध गर्दाखेरि हामीले पञ्चायती निरङ्कुश राजतन्त्र मात्रै होइन, हामी यो राजतन्त्रकै अन्त्य गर्नुपर्छ भनेर त म त बयान दिँदाखेरि 46 सालपछि मलाई राजकाज अपराध मुद्दा लाएर तपाईँको चाहिँ लैयो चार खालमा बयान गराउन।
पहिलो दस्तावेजबाटै आयो तपाईँहरूको त।
मैले त हामी चाहिँ गणतन्त्र पक्षधर हो, हाम्रो पार्टीले राजतन्त्र मान्दैन, हामीले गणतन्त्र चाहन्छौँ भनेर बयान दिँदाखेरि त्यहाँ मलाई सहयोग गर्न जाने, कानुनी सहयोग गर्न जाने विश्वकान्तजी सँगसँगै हुनुहुन्छ। अब उहाँले चाहिँ अहिले तपाईँले गणतन्त्रको कुरा गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई जेल हाल्छन्, 10 वर्ष चाहिँ कैद छ, 10,000 जरिमाना छ, दुइटै हुनसक्छ, हो ताकेको यो नगर्नुहोस् भनेर उहाँले सँगसँगै मलाई चाहिँ दबाब दिनुभएको छ।
गातगति ताकेको।
मैले मानिनँ, पार्टीको नीति गणतन्त्रको छ, म चाहिँ जोगिनको लागि उम्कनको लागि म चाहिँ गणतन्त्र अब मैले चाहिँ चाहन्न, म राजतन्त्र पक्षधर हुँ भनेर मैले भन्न सक्दिनँ भनेपछि उहाँ असाध्यै रिसाउनु भयो मसँग। मैले त तपाईँको हितको लागि पार्टीको दस्तावेजमा जेसुकै कुरा लेखियो भए पनि अहिले तपाईँले मैले चाहिँ राजा मान्दिनँ, गणतन्त्र पक्षधर हुँ भनेर बयान दिनुभयो भने तपाईँलाई नराम्ररी फसाउँछन्, 10 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना दुवै पनि हुनसक्छ। त्यस कारणले यसो नगर्नुहोस् भनेर राजपरिवार सम्बन्धी ऐन साथसाथै लगेर विश्वकान्तजीलाई तपाईँले अहिले सोधिदिनुहुन्छ। त्यस हुनाले गणतन्त्रको पक्षमा हामी पहिलेदेखि स्पष्ट थियौँ।
अब यो आशंका सङ्घीयतामै रह्यो, सङ्घीयता नेपालले थेग्न सक्दैन। अब हामी प्रयोगमा गइसकेका छौँ, गाडी धेरै अगाडि गयो, अब पछाडि फर्किने ठाउँ छैन, पुलहरू भाँचिसकेका छन्, अब अगाडि नै बढ्ने हो भनिराखेका छन् राजनीतिक पार्टीले।
सक्दैन।
अब यसमा भएका समस्याहरूलाई सूचीकृत गरेर यसलाई चाहिँ प्रयोग गर्न सकिएला नि त। अब खारेजै गर्ने भन्ने प्रश्न त रहेन।
जुन प्रणाली जुन राष्ट्रको लागि उपयुक्त हुन्छ त्यो प्रणालीलाई पो कार्यान्वयन गर्नको लागि चाहिँ प्रयत्न गर्ने हो त। के को लागि ल्याएको यहाँ सङ्घीयता?
तर्क गर्नेहरूले त तर्क गर्छ नि, नेपालमा सङ्घीयता आवश्यक छ विकासका लागि, समृद्धिका लागि, स्थायित्वका लागि, समावेशी चरित्रको राज्यका लागि।
होइन, नेपालमा होइन समावेशिता हुनको लागि चाहिँ सङ्घीयता चाहिन्छ भन्ने कुरा त होइन नि। समावेश
प्रदेश प्रदेशमा समावेशी सरकार बनिराखेको छ,
होइन, त्यही भएर त त्यो प्रदेश हुने कुरालाई हामीले पनि अन्यथा लिएनौँ। एकात्मक प्रणाली अन्तर्गत पनि प्रदेश हुन सक्छ, हुन्छ, त्यो प्रशासनिक इकाइ हो। तर चाहिँ 601 जना मान्छे धेरै भए सांसद भनेर नेपाली जनताले कुरा गरिरहेको, छलफल गरिरहेको बेलामा 601 जना धेरै भयो भने 884 जना बोक भन्ने कुरा हुन्छ। कतिवटा सरकार पाल्न सक्छ यो देशले अहिले? अहिले चाहिँ मुलुकको चाहिँ आर्थिक अवस्था के छ? स्थानीय निकायको चुनाव भएको एक वर्ष भइसक्यो, त्यहाँ के छ स्थिति? त्यस हुनाले हो आर्थिक रूपले यहाँको चाहिँ आर्थिक रूपले सामाजिक बनावटको रूपले यहाँ नेपालीहरूको समृद्धिको लागि, नेपालको एकताको लागि, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको लागि यो सङ्घीयता ल्याएकै होइन।
तलब पाएका छैनन् अहिलेसम्म।
बोकेर हिँड्ने ठुला पार्टीका मना पनि मैले यहीँबाट स्पष्ट भन्छु, उहाँहरूका मना पनि जौतिल पाकेको छ। राष्ट्रिय जनमोर्चा इमान्दार थियो, सत्ता र शक्तिको लागि उसले लालच गर्दैन थियो र उसले देखेको कुरा नेपाली जनताको अगाडि अघिल्लो संविधान सभामा पनि पछिल्लो संविधान सभामा पनि स्पष्ट रूपले भन्यो कि नेपालीहरूले या त चाहिँ सङ्घीयतालाई खारेज गर्नुपर्छ या त सङ्घीयताले नेपाल खारेज गर्छ। यो सङ्घीयता बोकाउनुको पहिलो अब चाहिँ छन्द त देखिहालियो नि, 2 नम्बर प्रदेशलाई त पहाडबाट अलग गरियो। अब बाँकी चाहिँ संशोधन प्रस्तावहरू आउन थाल्छन् कि चाहिँ पहाडलाई तराईबाट पहाडलाई अलग गर्नुपर्छ। अनि भाषाको कुरा
अब यी कुराहरू उठाउनु पर्ने सङ्घीय संसदमा तपाईँहरूको प्रतिनिधित्व छैन, स्वतन्त्र हैसियतमा एकजना हुनुहुन्छ, तर पनि पार्टीगत रूपमा आवाज बुलन्द गर्ने एउटा त्यो तपाईँहरू पोजिसनमा हुनुहुन्न।
छ नि,
अब यसको लागि कति समयसम्म हामीले बोक्न सक्ने र यसका लागि तपाईँहरूले दबाब कुन रूपमा दिने? दबाब त दिइराख्नु भएको होला।
हामीले दिइराखेका छौँ। हामीले चाहिँ त्यो संसदमा गएर मात्रै चाहिँ हुने कुरा भएन, संसदमा नि हाम्रो प्रतिनिधित्व छ। यो नेपाली जनताको बिचमा त हामी छौँ त। त्यो राजनीति गर्न चाहिँ संसदमा गएपछि मात्रै हुने न, हामी पञ्चायती नै राष्ट्रिय सभाभित्र त हामी थिएनौँ नि।
संसदभित्रको स्वतन्त्र हैसियतको भूमिकाले
पञ्चायत खारेज गर्दाखेरि हामी जनताको बिचमा थियौँ, हामी झेलखान थियौँ, हामी तपाईँ चाहिँ बाहिर थियौँ, तर हामी राष्ट्रिय सभामा त थिएनौँ। त्यहाँ गएर राष्ट्रिय पञ्चायत व्यवस्था खारेज गर्नुपर्छ भन्ने ठाउँमा त हामी थिएनौँ।
राष्ट्रिय पञ्चायत
पञ्चहरूको बिगबिगी थियो, पञ्चहरूले चाहिँ पञ्चायत व्यवस्थाको विरोध गर्न आसमन गर्न दिएन थियो, तर व्यवहारले देखायो पञ्चायती व्यवस्था नेपाली जनताको हितमा थिएन। त्यो चाहिँ केही सीमित मान्छेको स्वार्थको लागि मात्रै त्यो चाहिँ ल्याइएको थियो।
त्यस कारणले त्यो त ढिलो चाँडो जनताले बुझे, त्यसका विरुद्धमा हामी राष्ट्रिय पञ्चायत नभए पनि तपाईँ चाहिँ पञ्चायत त गयो त। ठिक त्यस्तै सङ्घीयताको विरोध गर्नको लागि हामी सङ्घीय संसदमा भए सकिने नसकिने भन्ने कुरा होइन। जनतालाई अब बिस्तारै बिस्तारै बिजाउन थालिसकेको छ कि यो सङ्घीय प्रणालीले चाहिँ आफूलाई यो सुख दिँदैन, यो यत्रो आर्थिक भार यो मुलुकले थेक्नै सक्दैन भन्ने कुरा अब धेरै जनताको बिचमा चाहिँ उनीहरूलाई पनि महसुस हुन थालेको छ।
जस्तो 64 सालदेखि तपाईँहरूले अनवरत रूपमा यी कुराहरू उठाइराख्नु भएको छ, तर पछिल्लो निर्वाचनमा जनताले यो कुरा उठाउने, यो एजेन्डा बोक्नेलाई चाहिँ अनुमोदन गरेनन्। सङ्घीयता चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ, नेपालमा गणतन्त्र चाहिन्छ, समृद्धिका कुराहरू उठाउने त्यो शक्तिलाई चाहिँ जनताले अनुमोदन गरिदिए भन्दा जनमत त रहेनछ नि त फेरि,
यसो हाम्रा कमजोरी होइन, हाम्रा कमजोरीले पनि हुनसक्छ।
अथवा के यो जनमत होइन?
सङ्घीयताको दुष्परिणामको बारेमा हामीले चाहिँ अघिल्लो संविधान सभामा जोरदार रूपले देशभरि उठायौँ। कमसेकम चाहिँ जातीय सङ्घीयता, क्षेत्रीय सङ्घीयता त हट्यो नि। त्यस कारणले जनताले सङ्घीयताको हामीले विरोध गऱ्यौँ। अब त्यस कारणले जनताले सङ्घीयता पक्षधरलाई भोट हाले, त्यस कारणले यो सङ्घीयता ठिक रहेछ भनेर त्यो निष्कर्ष निक्लँदैन, त्यो गलत हुन्छ।
त्यो गलत हुन्छ।
अब जस्तो भन्नु न, अस्ति मात्रैको चाहिँ 28 कि 29 गतिको चाहिँ कैलालीको घटना, सयौँ मान्छे वरिपरि घेरेर बसेका छन्, एउटा अबलालाई त्यहाँ तपाईँ चाहिँ बाम चुटी चाहिँ चुटिया छन् अपराधीहरूले। त्यो पनि त जनताले हेरेर बस्छ, त्यही चेतना न हो। त्यस कारणले अब सङ्घीयताको बारेमा पनि कैयौँ पार्टीहरूले, कैयौँ व्यक्तिहरूले तपाईँको चाहिँ जनतामा भरम पारेका छन्। अब जनताले तपाईँको चाहिँ बुझेर नबुझेर जसरी भए चाहिँ जसरी भोट हाले त्यो उनीहरूलाई महसुस हुन्छ। जनताले चाहिँ सङ्घीयता पक्षधरहरूलाई भोट हालेका हुनाले सङ्घीयतासँग विमति राख्नलाई भोट नदिएका कारणले सङ्घीयता यो मुलुकलाई ठिक छ भन्ने त्यो निष्कर्ष निक्लन्न।
त्यो चाहिँ गलत हुन्छ। जस्तो सङ्घीयताका सन्दर्भमा पहिलो संविधान सभा सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हुन त अहिलेकै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू ठाउँ ठाउँमा गएर जातीय पहिरन लगाएर जातीय राज्य घोषणा गर्दै त्यो एउटा आकांक्षा रोपिदिएका थिए त्यति बेला। अन्तिम समयसम्म पनि त्यो जातीय राज्यको आकांक्षा सडकमा छताछुल्लो भएको थियो त्यति बेला। त्यो एउटा एजेन्डा र अर्को अहिले हामीले अवलम्बन गरिराखेको सङ्घीयताको एजेन्डा भन्दा हामी दुई धारको वैदेशिक शक्तिको दबावमा सङ्घीयताको बाटोमा अगाडि बढिराखेका थियौँ। एउटा शक्तिले हार्यो, अर्को शक्तिले जित्यो।
नेपाललाई सङ्घीय प्रणालीमा लगेर धकेल्नको लागि जातीय सङ्घीयतावाला पनि क्षेत्रीय चाहिँ भौगोलिक सङ्घीयताको पक्ष, यी दुईटा एकमत थिए।
भौगोलिक सङ्घीयता। तपाईँको बुझाइमा चाहिँ यो दुईटा पक्ष छ नि, स्पष्ट जनताले बुझ्ने भाषामा कसको कसको स्वार्थ,
हो, जनताले बुझ्ने भाषा नढाँटिकन भन्ने हो भने पश्चिमाहरूले यहाँ विभिन्न तपाईँ चाहिँ एनजिओ आइएनजिओ परिचालन गरिरहेका छन्, आर्थिक सहायता यहाँ चाहिँ गरिरहन्छन्। त्यसका पछाडि उनीहरूले नेपाललाई चाहिँ जातीय सङ्घीयतामा लैजानको लागि अर्बौँ तपाईँ चाहिँ नि डलर चाहिँ यहाँ धुलो उठाएका छन्। तर छिमेकले त्यो सङ्घीयता होइन, छिमेकले सङ्घीयताका आवरणमा, सङ्घीयका आधारमा मुलुकलाई, नेपाललाई तपाईँको चाहिँ नि पहाडबाट तराईलाई अलग गर्ने र कालान्तरमा गएर यो मुलुकलाई चाहिँ सिक्किम बनाउने, नभए भुटानसम्मको स्थितिमा लाने छिमेकीको योजना हो। त सङ्घीयता सहितको संविधान जारी गर्दा पनि उनीहरू छेक्न आए नि त। भनेपछि यो नेपाली जनताको आवश्यकताको लागि यो बोकाइएको भारी नै होइन। अब नेपाली जनताले अब अनुभव गर्दै जाँदाखेरि थाहा हुन्छ। र अघिल्लो 4 वर्ष अघिल्लो संविधान सभामा संविधान बनेको भए 7-8वटा जातीय राज्य, बाँकी चाहिँ भौगोलिक राज्य हुन्थ्यो 12-14वटा। तर त्यसमा चाहिँ नि एउटा पक्ष भनौँ न, जातीय राज्य बनाएर यहाँ यसलाई अस्थिर गराउने, यहाँ चाहिँ उत्पात मचाउन चाहने त्यस खालको तत्त्वहरू चाहिँ पराजय भए, हारे। त्यसो हुनाले तर पनि चाहिँ नेपाललाई सङ्घीय प्रणालीमा लगेर यसलाई विशेष गरेर तराईलाई पहाडबाट अलग गराउने छिमेकीको जो ग्रान्ड डिजाइन हो, त्यो डिजाइन अन्तर्गतै तपाईँको चाहिँ नि अब संविधान सभाको चाहिँ पछिल्लो चाहिँ संविधान जारी भयो। त्यसमा पनि चित्त नबुझेर यहाँ छेक्नै आइरहेका थिए उनीहरू। तैपनि अब नेपाली जनताले अब संविधान जारी गरे, सबै आयो, जोडियो, तर संविधान जारी भयो।
नाकाबन्दीसम्मको कालखण्ड त्यसमा जोडिएर आए। अब
संविधान जारी भइसकेपछि पनि एक थरी पृथकतावादीहरू लगातार तपाईँको चाहिँ नि अब पहाडबाट तराईलाई अलग गर्ने डिजाइनमा लागि नै रहेका छन्, उनीहरू लगातार लागिरहेका छन् र छिमेकीले पनि त्यो अभियानमा उसले लगातार तपाईँ चाहिँ नि खेलिरहेका छन्।
आफ्नो खालको भूमिका होला। अब यहाँनिर जस्तो त्यही देखिराखेको यहाँले इङ्गित गरिराख्नु भएको शक्तिहरूको चलखेल रोक्नका लागि, नेपालको राष्ट्रिय स्वाधीनता अखण्डता रक्षाका लागि भनेर वामपन्थीहरूको एउटा गठबन्धन बन्यो चुनाव अगाडि। नाकाबन्दीको पेरिफेरीमा उठाएका एजेन्डाहरू त्यो चुनावमा लगेर बेच्दै गर्दाखेरि बिक्यो भनिएको छ प्रतिपक्षको भाषामा। अब त्यो वामपन्थी गठबन्धनको सरकार बनेको छ, राष्ट्रियताका कुरा गरिराखेको छ, स्वाधीनताको कुरा गरिराखेको छ, तपाईँ पनि त्यही वामपन्थी गठबन्धनभित्रको एउटा हिस्सेदार भन्दा ती तत्त्वहरू त बिस्तारै क्रमशः पराजित अथवा कमजोर हुँदै जाला नि अबको दिनमा नेपालको राजनीतिमा।
अब हेर्न बाँकी छ। अब नेपाली जनताले भोट दिएको, नेपाली जनताका जनप्रतिनिधिहरूले आफ्नो संविधान आफै जारी गर्दाखेरि अब जारी गरे बापत नाकाबन्दी भोग्नु परेको। अब संविधान जारी गर्ने बेला ठुला पार्टीहरू सँगै बसेर संविधान कार्यान्वयन गर्ने जुन 16 बुँदे भएको थियो त्यसलाई पनि बिथलेर होइन, अब ठुला पार्टीहरूमा जुन विभाजन ल्याउन सफल त भयो नि छिमेकी होइन। त्यसपछि चाहिँ अब ओलीजीको सरकार बन्यो, त्यो सरकार भत्काउन पनि ऊ सफल भयो नि। त्यस कारणले उसको धन्दा त कायम छ अहिले पनि। उसले नेपाललाई तपाईँको चाहिँ नि विभाजन गर्ने र कालान्तरमा हो होइन, फुटाउ र राजघर मात्रै होइन, सकेसम्म यसलाई तपाईँको चाहिँ सिक्किम बनाउने कुरामा त उनीहरू लगातार लागिरहेका छन्।
फुटाउ र राजघर।
कुन कुन नीति अपनाएर हुन्छ त्यसमा त उनीहरू त एक रति पछाडि हटेकै छैनन्।
त्यसो भने नेपालको राष्ट्रिय राजनीतिक अहिले कुन कोर्समा छ त?
अहिले कमसे
तपाईँ जस्तो मान्छे नेपालको राज्य सत्ताबाट टाढा बस्नुपर्छ भन्ने मान्छे पनि त्यही केपी शर्मा ओलीको सरकारमा सहभागी हुनुभएको हो
म पनि यस कारणले भएँ कि चाहिँ जब छिमेकीले होइन हामीले संविधान जारी गरे बापत हाम्रो अन्तर्राष्ट्रिय अधिकार जुन व्यापार पारवहन सम्झौता उनीहरूले सही गरेको, जसरी उनीहरूले अघोषित रूपले चाहिँ नाकाबन्दी गरेर होइन अहिलेका चाहिँ कतिपय संसदमा आइसकेका छन् तपाईँ चाहिँ बोर्डरमा बसेर चाहिँ नाकाबन्दी गरे, त्यसको विरुद्धमा चाहिँ नि म पनि त्यो बनेको त्यो सरकार त्यो जुन चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप थियो त्यो हस्तक्षेपको विरुद्धको लागि हाम्रो पार्टी पनि चाहिँ त्यहाँ सरकारमा सामेल भएको थियो, ऐक्यबद्धता हो होइन।
भन्दा एउटा त्यही छ ऐक्यबद्धता।
त्यस कारणले त्यो सरकारलाई पनि ढाल्न त ऊ सफल भयो, ढाल्यो उसले होइन। त्यस कारण तपाईँको चाहिँ नि यहाँ अब त्यो सरकार ढाल्यो, ढालेपछि पनि फेरि उनीहरूको चाहिँ चाहना पुरा भएको छैन। उनीहरूले जसरी आजभन्दा धेरै वर्ष पहिलेदेखि नेपाललाई हैदराबादको स्थितिमा लैजान चाहिँ उनीहरूले चाहन्थे, नेपाली जनताको सतर्कता, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताप्रति जुन नेपाली जनताको चनाखोपनले गर्दाखेरि अहिले पनि मुलुक केही जोगिएछ, तर छिमेकीले हार खाछ भन्ने कुरा होइन।
त्यो हाम्रो
छिमेकीले अहिले पनि तपाईँको चाहिँ उनीहरूले कुनै न कुनै तरिकाले यहाँ अस्थिरता कायम गर्ने र यहाँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतामाथि तपाईँको चाहिँ भकुन्डो खेल्ने चाहिँ उनीहरूको क्रियाकलाप कायमै छ।
अहिले त्यो तपाईँहरूले त्यसका विरुद्धमा परिकल्पना गरेको मोर्चा चाहिँ कुन अवस्थामा छ? विश्वास गर्न लायकको छ अथवा परीक्षणको घडीमा छ?
ऊ परीक्षणको घडीमा छ। अब अहिले उसलाई पनि एउटा अप्ठ्यारो के छ भनेर भन्दाखेरि महिनौ दिन भयो सरकार चाहिँ अब पूर्णता पाएको छैन, सायद आजभोलि पाउला। अब समस्या त्यही नै हो।
एक महिना भयो।
समस्या के भयो भनेर भन्दाखेरि चाहिँ अब अहिले पनि अब त्यो लगातार संविधान जारी गरिसकेपछि र संविधान जारी गर्ने बेलासम्म पनि लगातार उताबाट छिमेकीले बनाउन खोजेको संविधान बन्न नसक्ने भएको हुनाले जुन शक्तिले लगातार संविधान सभाभित्र चाहिँ डिस्टर्बेन्स गरिरह्यो, अब अहिले उसले त्यो कोर्स फेरेर अर्को नयाँ किसिमले ऊ अहिले चाहिँ यहाँ सरकारमा सामेल हुने कुरा छ, संसदमा चाहिँ आइरहेको छ। उसले आफ्नो तपाईँको चाहिँ नि जुन उद्देश्य हो, आफ्नो उद्देश्यभन्दा नि उताको उद्देश्य, छिमेकको उद्देश्यलाई उसले वकालत गरिरहन्छ र संसदमा चाहिँ नेपाली जनताले देख्नेछन् कि उनीहरूले चाहिँ उताको उद्देश्य पुरा नहुन्जेरी त्यो आफ्नो खेती, पृथकतावादी खेती चाहिँ गरिरहन्छ।
के छ त? अर्काले बोकाको भारी बोकेर हिँडेको संसद हो, अर्को फेरि अर्को कसैले अर्को एउटा भारी थपिदिन्छ, बोक्छ हिँड्छ, गन्तव्यमा पुग्ला नि त।
नै अब
हामी स्वविवेकले चलेका त छैन रहेछौँ।
प्राय त्यसो हुने गरेका छैन। अब सबै बेला त्यस्तो हुन्न।
संविधान जारी गर्नै नदिने थियो नि जोड त होइन, संविधान जारी गर्नै नदिने जोड थियो। अहिले पनि नेपाललाई हिन्दू राज्य बनाउने जोड छ, अहिले पनि राजतन्त्र फर्काउने जोड छ। यस्ता खेती त भइरहन्छन्। अर्कोतिर नेपाली जनतामा पनि धेरै जागरण आइसकेको छ। राजनीतिक पार्टीहरूले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्ता र सत्ताकै लागि मात्रै चाहिँ सोचे, उनीहरूले त्यसैलाई मात्रै चाहिँ अगाडि सारे भने उनीहरूलाई पनि नेपाली जनताले साथ दिन्छन् भन्ने कुरा होइन।
केन्द्रमा राखे,
जसरी तपाईँ चाहिँ राजालाई छोडिदिए होइन, जसरी काङ्ग्रेसलाई छोडिदिए, अहिले त्यत्रो नाकाबन्दी हुँदाखेरि काङ्ग्रेस चुसम्म बोलेन, उता रिसाउला नबोले काङ्ग्रेसलाई थाहा थियो नि, जनता रिसाएर काङ्ग्रेसलाई भित्तामा पुऱ्याइदियो नि।
जनता रिसायो।
त्यसो हुनाले नेपाली जनताले कसले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड्छ, कसले त्यो राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्ताको रसास्वादन गर्छ भन्ने कुरा नेपाली जनताले धेरै बुझिसकेका छन्। त्यसो हुनाले इतिहासलाई लगातार दोहोऱ्याएर त्यही गल्ती गर्ने छुट अहिलेको वाम सरकारलाई पनि छैन।
अब लगभग अन्त्य अन्त्यमा छौँ। वाम गठबन्धनसँग मिलेरै चुनावमा जानुभएको तपाईँहरू, वाम गठबन्धन बन्दै गर्दाखेरि तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, भान्सा पनि मिल्यो, पहिरन पनि मिल्यो, व्यवहार पनि मिल्यो, अब सँगसँगै हिँड्न के को हिचकिचाहट? आजका दिनसम्म त्यो दिशातर्फ अथवा पार्टीमा समाहित हुने दिशाका सन्दर्भमा चाहिँ खानकी नमिलेर तपाईँहरू एक हुन नसकिराखेका हो?
होइन, तब हामी त 2051 सालदेखि संसदमा छौँ नि। राष्ट्रिय जनमोर्चाले संसदमा भएकाले, संसदभित्र भएकाले कति गरे संसदको दुरुपयोग अब तब जनताले जानेका छन्। त्यस कारणले हामीले संसदलाई दुरुपयोग गरेर संसदबाट चाहिँ नि अब आफ्नो दुनो सोझाउन, व्यक्तिगत दुनो सोझाउन, पद प्रतिष्ठा, त्यसको लागि चाहिँ हामी चाहिँ संसदमा गएका होइनौँ। अहिले पनि तपाईँ भन्नुभयो नि, हामीले चाहिँ नि एउटा दुईवटा जिल्लामा चाहिँ तालमेल गऱ्यौँ, चुनावी तालमेल। त्यो कार्यगत एकता त हामीले काङ्ग्रेससँग नि गऱ्यौँ, महाकाली सन्धि हुँदाखेरि राप्रपासित नि गऱ्यौँ। कार्यगत एकता गर्ने र पार्टी एकता भएर घाँटी जोडेर हिँड्ने बेग्लै बेग्लै कुरा हो। त्यस कारणले अहिले हामीले वाम मोर्चालाई हामीले समर्थन गरेका छौँ। र
एकताको विषयमा बहस भएको छैन।
अब होइन, हामीले चाहिँ तपाईँहरूले राम्रो गर्नुहोस्, हाम्रो समर्थन छ। नराम्रो गर्ने बित्तिकै हामीले हिजो तपाईँहरूसँग कार्यगत एकता गरेका हौँ चुनावमा भनेर हामी चुप लाएर भएनौँ। राम्रो गर्दा त कहाँलाई पनि समर्थन गऱ्यौँ नि हामीले। त्यस कारणले अहिले कमसेकम अहिले जुन चाहिँ अब वाम मोर्चाले 7 प्रदेशमा 6 प्रदेशमा सरकारै बनाएको छ होइन, अब ऊ कसरी जान्छ उसको अगाडि भयङ्कर कठिनाइ छ।
छ भने उसका अघिल्तिरका चुनौती अन्त्यमा संक्षेपमा के देख्नुहुन्छ त्यसो हो भने यो सरकारका अथवा वाम गठबन्धनका
सबभन्दा ठुलो चुनौती तपाईँ चाहिँ भ्रष्टाचारले मुलुक तपाईँ चाहिँ चुर्लुम्मै डुबेछ। त्यो भ्रष्टाचारले त्यो डुबेको मुलुकलाई चाहिँ नि अब कसरी ती भ्रष्टाचारीहरूलाई चाहिँ उनीहरूले कारवाही गर्न सक्छन्, जनताले त्यो देख्न चाहन्छ होइन।
दण्डित गर्छन्
अब अरू कुरा तपाईँ चाहिँ नि हिजो जुन कारणले चाहिँ नेपाली जनताले मत दिए अहिलेको चाहिँ गठबन्धनलाई, जुन कारण र जुन कुरा गरेर चाहिँ मत पाए, अब त्यो अब नयाँ स्थितिमा त्यो हिजोको आफ्नो अडानबाट उनीहरू चुक्छन् कि चुक्दैनन्?
अथवा छिमेकी देशसँगको सम्बन्धको कुरा भनौँ न स्पष्ट रूपमा, व्यवहारका कुरा गरौँ,
भारतीय जनतासँग त हाम्रो मैत्रीपूर्ण सम्बन्ध हुन्छ, हाम्रो चाहिँ भारतीय जनतासँगको त कुनै त्यो ऊ होइन वैरभाव। वैरभाव त त्यहाँका शासकहरूले हो, त्यहाँका शासकहरूले नेपाललाई जहिले पनि थिचोमिचो गरिरहने, जब अतिक्रमण गरिरहने त्यो जुन खालको तपाईँको चाहिँ समस्या छ, त्यो समस्याका अगाडि अहिलेका शासकहरूले कतिको चाहिँ अडान लिन्छन् र उनीहरूको लागि सत्ता शक्ति प्रदान हुन्छ कि देशको स्वाभिमान प्रदान हुन्छ, अब उहाँहरूको नि असाध्यै ठुलो परीक्षा छ।
संस्थापन पक्षसँग।
हेरौँ, राम्रो गर्दा नेपाली जनताले फेरि पनि समर्थन गर्छन्, नराम्रो गर्दाखेरि हिजोको शासकहरूको जे गति भयो उहाँहरूको त्यही हुन्छ। अब राम्रो गर्नको लागि हाम्रो सुझाव छ, सहयोग छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीसँग संवाद गऱ्यौँ। समग्रमा वामपन्थी गठबन्धनको सरकार बनेको छ र वामपन्थी गठबन्धनले विभिन्न 6वटा प्रदेशमा सरकार बनाइसकेको छ, केन्द्रमा सरकारको नेतृत्व गरिराखेको छ, पार्टी एकताको विषयमा पहल कदमी चलिराखेको छ। तर पनि राष्ट्रिय जनमोर्चा एउटा यस्तो शक्ति जसले 2064 सालदेखि लगातार नेपालमा सङ्घीयता आवश्यक छैन, नेपालले सङ्घीयता थेग्नु सक्दैन र नेपालका लागि सङ्घीयता अरू कसैले बोकाइदिएको भारी हो, यो बिसाउनुपर्छ भन्ने विषयमा बहस गर्दै आएको हो। र अब मुलुक सङ्घीयतामा गइसके पछाडि चाहिँ अब सङ्घीयता व्यवस्थापनको चुनौती के हुन सक्छन् अथवा यो सङ्घीयताबाट मुलुक पछाडि फर्किन सक्ने ठाउँ र आधार छन् कि छैनन् भन्ने विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि चित्रबहादुर केसीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।